कृपया यो भिडियोलाई स्किप नगर्नुहोला, अन्त्यसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपाली माझ र ती शासकहरू माझ पुर्याउनको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने झन शक्तिशाली बनेका छन्। चितवनको सौरामा भएको बैठक पछाडि रवि लामिछाने विरुद्ध घुसपैठ गर्ने घुसपैठियाहरूको अब जरो उखलिएको छ। रवि लामिछानेको त यस्तो भयो, तर मुद्दाको के भएको छ त भन्ने विषयमा पनि तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दा 27 गते बिहिबारका लागि पेशी तोकिएको भन्ने खबर आएको छ। अब अन्ततोगत रवि लामिछाने बाहिर निस्किने लगभग प्रबल सम्भावना देखिएको जानकारहरूले बताइरहेका छन्, वकिलहरूले बताइरहेका छन् र न्यायाधीशहरूले बताइरहेका छन्। नाम नखोल्ने शर्तमा एकजना न्यायाधीशले रवि लामिछानेको मुद्दामा कुनै पनि किसिमको प्रमाण नभेटिएको जनाएका छन्। कुनै पनि किसिमको प्रमाण भेटिएको छैन। रवि लामिछानेले सहकारी ठगेको भन्ने कुराको कुनै प्रमाण अहिलेसम्म नभेटिए पनि उनलाई लड्काई लड्काई अहिलेसम्म राखिएको, तर अब भने यसरी लड्काएर राख्ने सम्भावना छैन। त्यसकारणले रवि लामिछाने छुट्दैछन्, यो कुरा आएको छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने छुटेपछि निर्वाचन लड्न पाउँछन् या पाउँदैनन् यसको विषयमा भने त्यो कानुन अनुसार कसरी अगाडि बढ्छ भन्ने कुराको विषय रहेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ, त्यसकारणले पनि त्यो अलिकति कानुनी पाटो हो। त्यसको विषयमा फेरि अन्य जानकारीका सहित हामी आउनेछौँ। अनि अर्कोतर्फ लागौँ, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग बहुत बृहत्तर छलफल गरे कुलमान घिसिङले, धेरै दिन लगाएर छलफल गरे र सभापति पद मागे। सभापति पद जब राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले संस्थागत रूपमै बैठकबाट निर्णय गरेर कसैलाई पनि आयातित व्यक्तिलाई सभापति नदिने निर्णय गरिसकेपछि अहिले राजसभामा नजाने भएका छन् कुलमान घिसिङ, आज पार्टी दर्ता गर्दैछन्। मलाई त अब यस्तो लाग्न थाल्यो, पुराना भन्दा नयाँ झन खराब निस्किन्छन्। किन खराब भनिस् तैँले भनेर भन्नु होला तपाईँहरूले। किन खराब भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग जोडिएर मिलाएर अगाडि बढेको भए सम्भवतः भोलि सरकार बनाउने खालको नयाँहरूले बहुमत ल्याउने सम्भावना थियो। तर यहाँ पाइलै पछि पार्टीहरू खुल्दैछन्। सुदन गुरुङको अलग पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलेदेखि अलग पार्टी, अहिले कुलमान घिसिङले खोल्ने अलग पार्टी, हर्क साम्पाङले खोलिसकेको अलग पार्टी, अन्य व्यक्तिहरूले पार्टी खोलेको खोलै छन्। युवराज सफलले हिजो पार्टी खोलेको अवस्था रहेको छ। जनार्दन शर्माले नयाँ पार्टी खोल्दैछन्, अनि उता घनश्याम भूषालले नयाँ पार्टी बनाउँदैछन्, आज दर्ता गर्ने तयारी गर्दैछन्। यसरी पार्टीहरू खोलिरहेका छन्। जो नयाँ युवा नेता केही गर्छ भन्ने आशा भएका, भरोसा भएका नेताहरू छन्, उनीहरूले भटाभट नयाँ पार्टी खोलिरहेका छन्। त्यसकारणले पुराना भन्दा नयाँ नै खराब हुन्छन् कि जस्तो मलाई लागेको छ। किनभने कमसेकम पुरानाहरूले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 10वटा कम्युनिस्ट घटकहरूले पार्टी एकता गरेका छन् र एउटै गोलबन्द बनेर अगाडि बढ्न थालेका छन्। भलै भोलि भोट कम ल्याउलान्, धेरै ल्याउलान्, ती कम्युनिस्टहरू नाम मात्र सुनेका होलान्, 2-4 हजार मत मात्रै देशैभरि भएका होलान्, त्यो अलग पाटो हो। तर मिलेर जानु भनेको ठुलो कुरा हो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग संवाद गरेर एउटै बृहत्तर योजनाका साथ बालेन, कुलमान, हर्क साम्पाङ, गोपी हमाल लगायत यी सम्पूर्ण व्यक्ति जसलाई जनताले आशा भरोसा गरेका छन्, उनीहरू एकै लयमा, एउटै मेलोमा, एउटै पार्टी बनाएर पदको बार्गेनिङ नगरेर भन्दा पनि क्षमताका हिसाबले पदलाई बाँडफाँड गरेर त्यसरी अगाडि बढ्नुपर्ने थियो। तर यहाँ पुरानाको भन्दा पनि नयाँलाई पद धेरै चाहिने देखिएको छ। जसलाई पनि सभापति चाहिने, कुलमानलाई सभापति चाहिने, सुमना श्रेष्ठलाई सभापति चाहिने, हर्क साम्पाङलाई सभापति चाहिने, गोपी हमाललाई सभापति चाहिने, रवि लामिछाने पहिलेदेखि सभापति छन्, डीपी अर्याललाई सभापति चाहिने, स्वर्णिम वाग्लेलाई सभापति चाहिने, सबै सभापति भएपछि अरू को हुने? भोलि फेरि चुनाव जितेपछि प्रधानमन्त्रीको लागि पनि यस्तै लडाइँ गर्छन् होला यिनीहरूले, म प्रधानमन्त्री हुने कि त प्रधानमन्त्री हुने भनेर। त्यसकारणले यो जबसम्म पदको लडाइँ, पदलाई प्राथमिकता दिइन्छ तबसम्म त्यो देशको विकास हुँदैन। यो कुरा लेखेर राख्न जरुरी छ। किनभने भारतमा पनि हेर्नुहोस् तपाईँले, र भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री छन् 15 वर्ष भनेपछि यो 20 वर्षको चालु भइराखेको छ उनको। अब यो कार्यकाल सक्दा उनी 20 वर्ष प्रधानमन्त्री बन्छन् भारतको। तर त्यहाँ पदको बार्गेनिङ छैन। तपाईँहरूले देख्नु भएको छ प्रधानमन्त्री नरेन्द्र मोदी भारतीय जनता पार्टीको अध्यक्ष होइनन्, उनी किनभने त्यो पार्टीको नियम के छ भने प्रधानमन्त्री भएको एक पद मात्र, प्रधानमन्त्री भएको व्यक्ति पार्टीको अध्यक्ष हुँदैन। तर नेपालमा पार्टीको सभापति या अध्यक्ष पनि त्यही मान्छे, अनि प्रधानमन्त्री पनि त्यही व्यक्ति, अन्य पदहरू आए पनि उनै व्यक्ति। किनभने सम्पूर्ण शक्तिहरू आफ्नो हातमा कब्जामा राख्न चाहन्छन् र आफूको पार्टीमा जितेर आएका ती सांसदहरूलाई जसो भन्यो तसो गराउन सक्ने सम्भावना हो। यस कारणले पनि भ्रष्टाचार, बेथिति, कुशासन बढेर गएको। यो कुशासन, भ्रष्टाचार, बेथितिलाई मेटाउनको लागि एक व्यक्ति एक पदको अवधारणा सहित नयाँहरूको एउटा पार्टी र पुरानाहरूको एउटा पार्टी अथवा दुईटा पार्टी भएर अगाडि बढ्यो भने त्यसले जनतालाई विभाजन गर्दैन, जात जातबीच लडाउँदैन, कसैबीच द्वेष पैदा गर्दैन, देश विकासमा इफेक्ट पार्दैन। तर त्यो बुझेनन्, नयाँले पनि बुझेनन्, पुरानाले त बुझेकै थिएनन्। पदको लडाईँमा राइचुई खेलिरहेका थिए। एउटा प्रधानमन्त्री पदमा तीनजना केपी, प्रचण्ड र शेरबहादुर देउवा म्युजिकल चेयर खेलिरहेका थिए। कसैले कुन बेला जित्थ्यो र प्रधानमन्त्रीको पगरी गुथ्थ्यो, कति बेला कसले जित्थ्यो र पगरी गुथ्थ्यो। 30 वर्षको समयमा 30 जना नै प्रधानमन्त्री बनेको अवस्था रहेको छ। 30 वर्षमा 30 जना प्रधानमन्त्री बनिसकेपछि यो देशमा विकास हुने कुरा भयो त? हुँदै हुँदैन। स्थिरता चाहिन्छ। एउटा घरमा, तपाईहरूको घरमा पनि, आफ्नो घरमा मान्नुहोस् 5 जना जहान हुनुहुन्छ। 5 जना जहान मध्येबाट तपाईले एक वर्ष हेर्ने, बुवाले एक वर्ष हेर्ने, आमाले एक वर्ष हेर्ने, भाइले एक वर्ष हेर्ने, दिदीले एक वर्ष हेर्ने, त्यसरी त्यहाँको हिसाब किताब अथवा त्यहाँ घरको मूली एक एकजना भएर वर्षै वर्षमा एक एक महिनामा बदलियो भने त्यो घरको उन्नति हुँदैन। किनभने कसैलाई के शोक हुन्छ, कसैलाई कस्तो शोक हुन्छ, कसैले आफ्ना खालका नियमहरू लागू गर्छ, त्यस कारणले गर्दाखेरि त्यो विकास हुँदैन। तर एउटा मान्छे 5 वर्ष प्रधानमन्त्री बन्न पायो भने उसले सुरु गरेको योजना 5 वर्षभित्र भ्याउन सक्दछ, उसले सुरु गरेका कानुनका कुराहरूलाई पारित गराउन सक्दछ र त्यसलाई लागू गराउन सक्दछ। तर यहाँ कानुन ल्याउने एकजना, पारित गराउने त्यो कानुनलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने अर्को प्रधानमन्त्री, त्यो पारित गराउने अर्को प्रधानमन्त्री हुन्छन्। अनि विकासको हिसाबमा भन्ने हो भने एउटाले आएर पुलको उद्घाटन गर्छ, अनि त्यसपछि त्यहाँ दुईटा पिल्लर गाडिन्छन्, त्यसपछि फेरि एक वर्षपछि अर्को प्रधानमन्त्री बदलिन्छ, फेरि ऊ आउँछ, ती पिल्लरमा लागेका झुलसाल हटाएर फेरि पनि उद्घाटन गर्छ र फेरि त्यो एउटा चाहिँ अर्को पिल्लर थपिदिन्छ। त्यसै गरी गरी एवं रीतिले बढ्दै जान्छ, अर्को प्रधानमन्त्री आउँछ, त्यसैलाई उद्घाटन गर्छ, एउटै पुललाई 10-12 फेर उद्घाटन गर्ने अनि त्यसलाई 10-20 वर्ष लट्काएर राख्ने, जनतालाई शास्ति दिने बन्दैछ। उसले आउँछ त्यही पुल बनाउँछु भन्छ, निर्वाचन जित्छ जान्छ, फेरि अर्को आउँछ त्यही पुल बनाउँछु भन्छ, निर्वाचन जित्छ जान्छ। वर्षौंदेखि ती पुलहरू अलपत्र पर्छन्, वर्षौंदेखि ती खानेपानीका योजनाहरू अलपत्र पर्छन्, वर्षौंदेखि ती बाटाका योजनाहरू अलपत्र पर्छन्, वर्षौंदेखि कालोपत्रै हुन ठिक्क परेका बाटाहरू त्यत्तिकै रहिरहेको अवस्था रहेको छ। यो खास केले हो भन्दा अस्थिरताले। अस्थिरतालाई काट्नुपर्ने सबैभन्दा ठुलो अपरिहार्य आवश्यकता रहेको छ। यदि अस्थिरतालाई काट्न सकिएन भने नयाँ आओस् या पुरानो आओस्, उही जोगी आयो कानै चिरेको भने जस्तै हुनेछ। नयाँ जोगी आओस् या पुराना, उसले खरानी घसेकै हुन्छ, खरानी घसेरै आउँछ। त्यस कारणले अब जनतामा फ्रस्ट्रेसन झन बढ्दै गएको छ। अनि त्यसपछि अहिले भएको भदौ 23 र 24 को जेनजी आन्दोलनले समेत यो कुरालाई चिर्न सकेन। हुन त जेनजी आन्दोलनमा भाइ बहिनीहरू थिए, उनीहरूले त्यति राजनीतिमा चासो पनि दिने थिएन, यत्तिकै हावा हुरी जस्तै आएको आन्दोलन थियो। त्यो आन्दोलन त्यति ठुलो हुनुमा 23 गते जेनजीमाथि गरेको ज्यादती, जेनजीमाथि चलाएको गोली, जेनजीहरू ढलेको कारणले भएको अर्को दिनको आन्दोलनमा जेनजी मात्र थिएनन्, जेनजीका बुवा, काका, आमा, नाति, भाइ सबै थिए। सबै नेपालीहरू स्वतःस्फूर्त रूपमा सडकमा निस्किएर त्यो विध्वंस भएको हो, त्यो आक्रोश पोखिएको हो, त्यसरी चाहिँ बदला लिएको। तर त्यो उपलब्धि, त्यो क्रान्तिको उपलब्धि नेपालमा सम्भवतः पहिलोचोटि 24 घण्टामा सरकार ढाल्ने क्रान्ति भएको थियो। तर त्यो क्रान्तिको उपलब्धिलाई संस्थागत गर्न समेट्न सक्ने कोही व्यक्ति पनि भएन। आफ्ना स्वार्थका रोटी सेक्दै जेनजीहरूका टिमहरू खुल्न थाले, विभिन्न नाम दिएर जेनजीका आफ्ना आफ्ना टिम बनाएर अहिले पनि सरकारसँग बार्गेनिङ गर्ने, अन्य विषयहरूमा बार्गेनिङ गर्ने मात्र चलिरहेको छ अहिलेको जेनजी आन्दोलनका ती अगुवाहरूको कारण। जो अगुवा थिए उनीहरू त्यो आन्दोलनमै थिएनन्, त्यो आन्दोलनमै गएका होइनन्, तिनीहरू कोठामा बसेका थिए। तर उनीहरू नै अहिले लिडर बनेर फेरि त्यो जेनजी आन्दोलनलाई तुहाउन लागि परेका छन्। जेनजी आन्दोलन पनि तुहिसक्यो। यस्तै हो भने यो नेपाल देशको विकास हुन अझै पनि बहुत समय लाग्छ। यो देशको सुशासन कायम हुन अझै पनि समय लाग्छ। किनभने जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले जेनजी ती 23 गते जसलाई गोली हानिएको थियो, जो सरकारमा थिए, जिम्मेवार होस् या नहोस्, आदेश दियोस् या नदियोस्, तर सरकारमा रहेका व्यक्ति जहिले पनि उत्तरदायी जिम्मेवारी हुन्छन्। ती जिम्मेवारी बोध हुनुपर्छ। त्यो जिम्मेवारी बोध हुने व्यक्तिहरूलाई न त छलफल गरेको छ, न त कुनै सुनवाई गरेको छ, न त कुनै उनीहरूलाई भनौँ न बयान लिएको छ, न उनीहरूलाई पक्राउ गरेको छ। कुनै पनि काम यो सरकारले गर्न सकेको अवस्था छैन। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले मात्र फागुन 21 गते चुनावको रट लगाएको छ। के यो जेनजी आन्दोलन फागुन 21 गते 2 वर्ष अगाडि मानौ 84मा त निर्वाचन हुँदै थियो, 84को निर्वाचनलाई 82मा ल्याउनलाई 75 जनाको शहादत प्राप्त गरेका हुन्, 75 जनाले ज्यान गुमाएका हुन्। के यही 82मा चुनाव सार्नलाई मात्र हो? अब त्यो हो भने त ठिक छ, केही छैन। होइन भने खै त उपलब्धि? यो सरकारलाई कुनै रोकटोक छैन। यो सरकार आफै पनि संविधान बमोजिम बनेको छैन। यो सरकारले चाहने हो भने हरेक कामलाई चुट्कीको भरमा गर्न सक्ने सम्भावना प्रबलहरू छन्, बाटाहरू छन्। कसैले विरोध गर्नेवाला पनि छैन। बाहिर जति बोले पनि यसलाई तथ्यगत रूपमा विरोध गर्न कसैले पनि सक्दैन। त्यसकारणले जेनजीको माग अनुसार यदि यो सरकारले काम गर्ने हो भने जेनजीले पनि साथ दिने अवस्था रहेको छ। तर यहाँ जेनजीको नाममा आफ्ना आफ्ना माग तेर्साउने, कसैले संघीयता चाहिन्छ, कसैले चाहिँदैन, कसैले प्रदेश संरचना खारेज गरौँ, कसैले गर्नु हुँदैन, कसैले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, कसैले यही व्यवस्था ठिक छ यसैमा जानुपर्छ, कसैले संविधान संशोधन गर्नुपर्छ, कसैले संविधान यसैमा टेकेर जानुपर्छ, कसैले संविधान नै खारेज गरेर नयाँ अन्तरिम संविधान बनाउनुपर्छ भन्ने खालका आफ्ना स्वार्थका रीति रोटी सेकिरहेका छन्। यसै बीचमा पुराना दलहरूले आफ्ना पक्षमा भएका युवाहरूलाई, जेनजीहरूलाई संगठित गरेर लगिरहेका छन् र खास जो जेनजी हुन्, जसले स्वतःस्फूर्त स्वतन्त्र रूपमा लडेका थिए, उनी जेनजीहरूको अहिले कुनै पनि लेखाजोखा राख्न छोडिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त जेनजीलाई दिनदिनै ललकारिरहेका छन्, धिक्कारिरहेका छन्, जेनजी सरकारको मजाक उडाइरहेका छन्, जेनजीहरूलाई हत्यारा आतंककारी भन्दै जोइरहेका छन्, विभिन्न नाम उपनाम दिइरहेका छन्, झन पछि झन जेनजीहरूलाई घोच्दै गइरहेका छन् र त्यस पछाडि नेपाली काङ्ग्रेस पनि पछि पछि जाँदैछ। अब त संसद विघटनलाई, जो संसद विघटन भएको थियो सुशीला कार्की सरकार बनिसकेपछि त्यो संसदलाई बिउताउने कुरा चलिरहेका छन्। त्यसमा एमाले त संस्थागत निर्णय नै गरेको थियो, काङ्ग्रेस पनि अहिले सामेल हुने देखिएको छ। काङ्ग्रेसका सांसद, पूर्व सांसदहरूले पनि हस्ताक्षर अभियानलाई तीव्रता दिएका छन्। हस्ताक्षर सहित अदालतमा जाने उनीहरूको तयारी रहेको छ। यदि संसद विघटन पुनर्स्थापना भयो भने फेरि त्यही केपी शेरबहादुर देउवा र प्रचण्ड बीच नै सरकारको मोलमलाई हुन्छ, सत्ताको मोलमलाई हुन्छ, उनीहरू नै एकजना प्रधानमन्त्री बन्छन्। फेरि ती जेनजी आन्दोलनमा देखिएका सम्पूर्णलाई पक्राउ गरेर जेलमा कोच्छन् र फेरि उही तालको व्यवस्था ल्याउँछन्, उस्तै शासन चलाउँछन्, उस्तै भ्रष्टाचार गर्छन्, उसै गरी जनतालाई ठग्छन् र जनतालाई पीडित बनाउँछन्। अनि फेरि यो जेनजी आन्दोलन फेरि पटक पटक त हुँदैन। त्यस कारणले बेलैमा विचार पुनः अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।